पटक पटक सबैभन्दा बढी कर तिर्ने व्यक्तिका रूपमा सरकारबाट सम्मानित भएका मदिरा व्यवसायी विजय कुमार शाहको कम्पनीले नै 4 करोड भन्दा बढी बक्यौता तिर्न बाँकी रहेको देखिएको छ। प्राइम टेलिभिजनलाई प्राप्त आन्तरिक राजस्व कार्यालयको गोप्य पत्र अनुसार शाहले सञ्चालन गरेको तत्कालीन जाउलाखेल डिस्टिलरीको नाममा 4,29,78,424 रुपियाँ बक्यौता कायम भएको देखिएको हो। आन्तरिक राजस्व कार्यालय ललितपुरले गत माघ 21 गते आन्तरिक राजस्व विभागलाई हाल जाउलाखेल डिस्टिलरीबाट Rolling River Distillers Private Limited कायम भएको शाहको कम्पनीले उक्त बक्यौता रकम तिर्न बाँकी रहेको खुलेको हो। आन्तरिक राजस्व कार्यालय ललितपुरको एकीकृत कर प्रणाली अन्तर्गतको बक्यौता व्यवस्थापन प्रतिवेदनमा 300040120 स्थायी लेखा नम्बर रहेको जाउलाखेल डिस्टिलरीले आर्थिक वर्ष 2054-55मा बक्यौता नम्बर 2304606मा करिब 4 करोड 30 लाख रुपियाँ बक्यौता लगत कायम भएको देखिएको छ। रोसलान भुड्का, काला पत्थर, बडभाइजर लगायत रक्सी उत्पादन गर्दै आएको रोलिङ एन्ड रिभर डिस्टिलर्सले भने आन्तरिक राजस्व कार्यालयको सिस्टममा गडबडीका कारण बक्यौता कायम भएको देखिएको बताएको छ। जाउलाखेल डिस्टिलरीको ठेगानाबाट काठमाडौँबाट परिवर्तित भएर भरतपुर सारेपछि आन्तरिक राजस्व कार्यालय भरतपुरमा आफूहरूले कर तिरिसकेको जाउलाखेल ग्रुप अफ इन्डस्ट्रिजको दावी छ।
तपाईँको सिम्पल के हो भने हाम्रो पहिले ललितपुरमा थियो, ललितपुरबाट भरतपुर सर्यो फ्याक्ट्री होइन।
हजुर। हजुर।
भरतपुर सर्दाखेरि अब सबै कुरा प्यानदेखि लिएर सबै उता सर्यो, अनि उता हामीले पैसा पनि बुझाइदियौँ, बुझाइसकेपछि क्लियर पनि भयो, सिस्टमबाट क्लियर पनि भएको छ।
हजुर।
तर अब यिनीहरूको चाहिँ के छ भने त्यतिखेर अहिले जस्तो तपाईँको यो सफ्टवेयर सिस्टम थिएन नि त,
हजुर। हजुर। हो।
अनि त्यसले गर्दा यहाँको चाहिँ यिनीहरूको रेकर्डमा चाहिँ अब उनीहरूले सबै उता सारिदिए, तर रेकर्डमा चाहिँ तपाईँको यहाँ पनि देखियो कि देखियो।
आन्तरिक राजस्व कार्यालयको गल्तीका कारण आफूसँग तिरेर रसिद हुँदाहुँदै पनि बक्यौता देखाएर बदनाम गर्न खोजिएको जाउलाखेल ग्रुप अफ इन्डस्ट्रीको दावी छ। करदाताको व्यक्तिगत विवरणबारे बोल्न नमिल्ने भन्दै आन्तरिक राजस्व कार्यालयले भने यस विषयमा केही प्रतिक्रिया दिन चाहेनन्।